नमस्ते। यदि तपाईँ अजीर्ण रोग, अजीर्णको बारेमा त मैले थुप्रै कुरा गरेको छु, स्पेसली खाना नपच्ने समस्या, अविपाकको समस्या हुन्छ र मल चाहिँ दिशा चाहिँ पातलो खालको अपक्व नपचेको खालको चाहिँ अपचयुक्त चाहिँ दिशा हुन्छ र दुर्गन्धित खालको अमिलो खालको चाहिँ डकार आउने समस्या छ, एसिडिटीको समस्या छ हैन, हृत्कण्ठ दाह भनेको चाहिँ छाती घाँटी चाहिँ पोल्छ, घाँटीमा केही अड्के जस्तो हुन्छ र अरुचिको समस्या छ, खाना खान चाहिँ मन नलाग्ने समस्या छ भने तपाईँले यी पाँचवटा खानेकुराहरू चाहिँ हटाउनु भयो आफ्नो खानाबाट अथवा कम गर्नुभयो भने तपाईँको यी समस्याहरूमा लाभ पुग्छ। पहिलो नम्बरमा कुरा गरौँ गेडागुडीको बारेमा। गेडागुडीमा तपाईँले चना, केराउ, भटमा, सिमी, बोडी यस्ता खालका गेडागुडीहरू चाहिँ आफ्नो खानाबाट तत्काललाई हटाउनुहोस्, आफ्नो समस्या कम नहुन्जेलसम्म र चिकित्सकको निगरानीमा बसेर मेडिसिन सेवन गरुन्जेलसम्म। त्यस्तै गरेर दोस्रो नम्बरमा तपाईँले सागपातको प्रयोग बन्द गर्नुहोस्। सागपात भन्नाले स्पेसल्ली खानै नहुने सागहरूमा चाहिँ तपाईँको रायोको साग, तोरीको साग र चम्सुरको साग चाहिँ नपच्ने हुन सक्छ। अन्य चाहिँ जस्तो बेथेको साग, पालकको साग चाहिँ तपाईँले थोरै थोरै मात्रामा सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अङ्कुरित अन्नको सेवन बन्द गर्नुहोस् र यस्ता खालका समस्या हुने व्यक्तिहरूले चाहिँ अङ्कुरित अन्न भन्नाले जस्तो केही कुराहरू भिजाएर त्यो उमारेर खाने बानी हुँदो रहेछ आजभोलि बिहान बिहानमा, यसलाई चाहिँ यस्ता खालका समस्याहरू छन् मैले अघि भनेका भने बन्द गर्नुहोस्। यदि अजीर्णलाई छिटै प्राप्त तपाईँको चाहिँ राम पेटको चाहिँ समस्या, अरू पनि समस्याहरू छ भने त अङ्कुरित अन्नको सेवन पनि नगर्नुहोस्। र अर्को नम्बरमा छ काँचो कचिलो चाहिँ सलादहरूको प्रयोग। र बिहान उठेर चाहिँ तपाईँले पेट ठिक रहन्छ अथवा चाहिँ मेरो डाइजेस्टिभ पावरलाई चाहिँ अझै राम्रो गर्छ भनेर काँचो कचिलो भनेको चाहिँ यो सलादहरू चाहिँ एक प्लेट दुई प्लेट चाहिँ बिहानीमा सलाद खाने नगर्नुहोस्। यदि अजीर्णको समस्या छ, अपचको समस्या छ, हृत्कण्ठ चाहिँ दाह छ, पोल्ने अघि मैले भनेका लक्षणहरू छन् भने है त। अर्को नम्बर छ विदाई अन्नको सेवन नगर्नुहोस्। विदाई अन्न भनेको चाहिँ जस्तो दहीको प्रयोग नगर्नुहोस्, चटपटहरू, फ्रिजमा राखेका खानेकुरा, पेय पदार्थहरू होइन, पेय पदार्थहरू त फ्रिजमा राखेको मात्रै होइन, बाहिरको पनि तपाईँले पेय पदार्थहरू सेवन गर्नु भएन। मद्यपान धुम्रपान गर्नुहुन्छ भने ती कुराहरू पनि हटाउनु पर्यो अथवा ती कुराहरू खानु भएन। यति चाहिँ कुराहरूलाई चाहिँ तपाईँले अलिकति घरमा चाहिँ विचार पुर्याउनु भयो भने मात्रै पनि यस्तो खालका समस्याबाट तपाईँलाई केही समयसम्म अथवा चाहिँ राहत मिल्न सक्छ। धन्यवाद।